यता यहाँ चढाम।
प्रकट हुनुभएको छ देवाधिदेव महादेव गलेस्वर महादेव भनेको चाहिँ यो कसै मानवबाट निर्मित नभई यो प्राकृतिक रूपमा नै स्वयं भगवान आफै प्रकट हुनुभएको। र यहाँ किंवदन्ती अनुसार के छ भने जब दक्ष प्रजापतिले सतीदेवीलाई बोकेर हिँड्ने क्रममा विभिन्न ठाउँहरूमा सतीदेवीका अङ्गका भागहरू खस्नु भए। जुन जुन ठाउँमा सतीदेवीका अङ्गका भाग पतन भए त्यसै ठाउँमा शिव र शक्ति रूपमा भगवान स्वयं प्रकट हुँदै जानुभयो। जस्तै बनारस काशीमा विशालाक्षी मन्दिर, जहाँ सतीदेवीको आँखाको भाग खसेर विशालाक्षी मन्दिर, कामाख्यामा योनिको भाग खसेर कामाख्या मन्दिर, त्यस्तै काठमाडौँ गुहेश्वरीमा गुह्यद्वार पतन भएर गुहेश्वरी, त्यस्तै हुँदै गर्दा यहाँ आइपुग्दा सतीदेवीको गलाको भाग खसेर नै गलेश्वर नामाकरण रहेको कारण त्यो छ। अनि यहाँ गलेस्वर महादेव अन्यत्र यहाँ भिन्नता के छ भने अरू मठ मन्दिरमा कुनै घरमा जाँदाखेरि दर्शन गर्न जाँदाखेरि कुनै पनि कालखण्डमा कुनै पनि समयमा त्यहाँ चाहिँ कुनै पनि व्यक्ति पुरुष महापुरुषले शिवलिङ्ग ल्याएर बनाएर ल्याएर स्थापना गरेर अनि त्यसको पूजा पद्धति चलेको इतिहासहरू त्यस्तो भेटिन्छ। तर गलेश्वरमा त्यस्तो इतिहास नभइकन गलेश्वर भगवान भनेको स्वयं आफै प्रकट हुनुभएको, अनादिकालदेखि नै भगवान स्वयं यहाँ प्रकट भएको हुनाले नै गलेस्वर महादेव साक्षात् ज्योतिर्लिङ्ग स्वरूपका रूपमा चाहिँ भगवान स्वयं आफै प्रकट हुनुभएको छ। र विश्वमा एउटै मात्र नदी जुन कालीगण्डकी छन्, यहाँ जुन शालिग्राम भगवानहरू यो चाहिँ कालीगण्डकीमा पाइन्छन्। यी कालीगण्डकीले पनि गलेश्वर भगवानलाई छोएर चाहिँ बगिरहेकी छिन्। छोरी हिँड्ने क्रममा चाहिँ यो शालग्राम क्षेत्र जुन मुक्तिनाथ, दामोदर कुण्ड, त्रिवेणीदेखिसम्मको यो चाहिँ क्षेत्रलाई शालग्राम क्षेत्र भनेर भनिन्छ। यो शालग्राम क्षेत्रमा शालिग्राम नदी शालग्राम भगवान पाइने भएको हुनाले नै गलेस्वर महादेव पनि यो शालग्राम क्षेत्र भएको हुनाले चाहिँ शालग्राम शिलाको रूपमा जस्तो शालग्राम भगवान हुनुहुन्छ त्यस्तै शालग्राम शिलाको रूपमा चाहिँ भगवान के हुनुहुन्छ स्वयं आफै प्रकट हुनुभएको छ। अनि यो विशाल 9 रोपनीको क्षेत्रफल चट्टान के छ भने यसको क्षेत्रफल भनेको 9 रोपनी छ। 9 रोपनीको क्षेत्रफलको चट्टानको ईशान्य भागमा गलेस्वर महादेव स्वयं आफै प्रकट हुनुभएको छ। हामी गाउँघरमा पूजापाठ लगाउँदा पनि गलेश्वरले भगवान शिवलाई ईशान्य भागमा राखेर जलधारा, रुद्रधारा, रुद्रीपाठ आदि गर्ने हाम्रो चलन छ भने यहाँ पनि भगवानको 9 रोपनीको क्षेत्रफलको ईशान्य भागमा भगवान स्वयं आफै प्रकट हुनुभएको गलेस्वर महादेव हुनुहुन्छ। र यहाँ एउटा जलकुण्ड, जलभरा कुण्ड छ। यो जलकुण्ड भनेको कहिले पनि सुक्दैन। र यो किन यो के कारण सुक्दैन भन्दा यहाँको किंवदन्ती, यहाँको पूर्वाचार्यहरू विद्वानहरूले भनेको कथन अनुसार के छ भने यो माथि एउटा पुला आश्रम जो पुलस्त्य ऋषिले तपस्या गरेको ठाउँ छ। जुन पुलस्त्य ऋषि को थियो भन्दा ब्रह्माजीका मानसपुत्र हुनुहुन्थ्यो। उहाँले त्यहाँ तपस्या गर्दै गर्दै जाँदाखेरि अनि ब्रह्माजीलाई मर्त्यलोकमा पृथ्वीमण्डलमा आएर आफ्नो पुलस्त्य पुत्रलाई भेट्न आउने क्रममा चाहिँ पुलस्त्यलाई भेट्नुभएछ। भेटिसकेपछि यहाँ कालीगण्डकी स्नान गरेर यहाँ गलेश्वर भगवानलाई जल अर्पण गरिसकेपछि यो विशाल चक्रशिलाको वरिपरि परिक्रमा लगाएर त्यहाँ हेर्न जाँदाखेरि त्यहाँ जलकुण्ड रहेछ। अनि त्यसमा आफ्नो कमण्डलुबाट जल त्यहाँ राखिदिएको हुनाले नै त्यसलाई ब्रह्म जलकुण्ड, जलबराह कुण्ड भन्ने चाहिँ चलन प्रचलन त्यसरी आइरहेको छ। र यसको यो धार्मिक महत्त्व यो त छ। यसको वैज्ञानिक महत्त्वहरू पनि के छ भने हाम्रो गाउँघरमा साना साना बाबु नानीहरू छन् 4-5 वर्षका, उनीहरूको लामो समयसम्म उनीहरूको बोलीमा अवरुद्ध छ, गला खोलेको छैन, बाणीमा अस्पष्टता छ। भरेपछि त्यहाँको जल ल्याएर अलिकति जल ल्याएर खुवाइदिने हो भने तिनीहरूको बाणीहरू खुलेको, बोलीमा स्पष्टता आएको यो कैयौँ उदाहरणहरू भक्त स्वयं यहाँ आएर आजभन्दा मैले 6 महिना भएको अगाडि चाहिँ मेरो बाबालाई यस्तो बोल्ने थिएन, अहिले राम्रोसँग बोल्छ भनेर पटक पटक वही भक्तहरू पटक पटक आएर यहाँ दर्शन गरेर जानेहरूको धेरै धेरै हजारौँ भक्तहरू त्यसो गरिरहनु भएको छ। अनि यो ठाउँमा यसैसँग के छ भने राजा जडभरतले तपस्या गरेको ठाउँ तपोभूमि भनेर चाहिँ राजा जडभरत को थिए भन्दा पहिला राजा भरत थिए। उनी सिन्धु देशका राजा जुन अहिले पाकिस्तान र इन्डियाको बोर्डरमा पर्छ त्यो सिन्धु नदी त्यो घुम्ने त्यो एरियालाई चाहिँ सिन्धु देश अर्थात् सिन्धु प्रदेश भनेर भन्छ। त्यहाँ राज्य गर्ने राजा भरतले राज्य गर्दा गर्दै गर्दै जाँदाखेरि उनी जीवनको उत्तरार्धमा आइसकेपछि उनलाई चाहिँ के आयो, धर्म र अनुष्ठानको माध्यमबाट भगवत प्राप्ति गर्ने इच्छा मनमा लाग्यो र आफ्नो सारा राज्य वैभव भनेको आफ्नो छोरालाई उहाँले हस्तान्तरण गरिसकेपछि अनि राम्रो र पवित्र उत्तम जग्गा खोजी गर्नको लागि, तीर्थ पुण्यभूमि खोजी गर्नको लागि उनी त्यो सिन्धु देशबाट उनी यतातिर लागे। यो उत्तरी खण्डतिर आइपुग्दाखेरि यहाँ आइपुग्दा उनलाई अत्यन्त राम्रो र सुन्दर लाग्यो।
यो ठाउँ भनेको साक्षात् कार्य विश्वमा एउटै मात्रै नदी जुन शालिग्राम भगवान बहिरहेकी छन्, जुन कालीगण्डकीले बगाइराखेकी छन् र गलेश्वर भगवान त्यसैको छेउमा कार्य गलेश्वर भगवानलाई छुँदै कालीगण्डकीले बगिरहेकी छिन्। यो अनि यस्तो ठाउँमा आएर तपस्या गरियो भने मेरो फलपत्र सिद्धि हुन्छ, चाँडै सिद्ध हुन्छ भन्ने उनको मनमा लाग्यो र राजा भरतले यहाँ आएर के गर्न लागे, तपस्या गर्नको लागि। दिनदै दिन दिन तपस्या गर्दै गर्दै जाँदै जाँदाखेरि एक दिन के भयो, बर्सातको समय त्यो बर्सातको समयमा चाहिँ यो कालीगण्डकी उलेर आइन्। उलेर आउँदै क्रममा चाहिँ एउटा मृगको पाठो कालीगण्डकीले बगाउँदै बगाउँदै लिएर आइरहेका छन्। त्यही अवस्थामा राजा भरतले के गर्दा रहेछन्, गङ्गाको तीरमा बसेर सूर्यलाई यसरी अञ्जली, सूर्यलाई अर्घदान दिइरहेका छन्। अर्घ दिने क्रममा चाहिँ आफ्नो अगाडि मृगको पाठो बगिरहेको देख्दाखेरि राजा भरतलाई मनमा लाग्यो, ओहो म त क्षेत्रीको छोरो, अर्काको प्राण रक्षा गर्ने मेरो चाहिँ दायित्व हो अनि उनको मनमा लाग्यो र अनि यहाँ अनि त्यसमा लागिसकेपछि उनले त्यो मृगको पाठोलाई समातेर अनि त्यो आफ्नो बाहिर राखेर अनि त्यो मृगको पाठोलाई लिएर आफ्नो कुटीमा गए। गइसकेपछि दिन प्रतिदिन तिनको दिनचर्या त्यसरी नै बित्दै बित्दै जान्थ्यो। सधैँ गलेश्वर भगवानको दर्शन गर्ने, कालीगण्डकी स्नान गर्ने, जप अनुष्ठान गर्ने र जप अनुष्ठान गरेर अनि आफ्नो त्यस्तै गर्दा गर्दै तिनको जीवन त्यस्तै गरी बितिरहेको थियो। एक दिन के भयो, त्यो मृगको पाठो हरायो। हराइसकेपछि उनलाई ठुलो मनमा चाहिँ के लाग्यो, पश्चाताप लाग्यो। ओहो म कमसेकम यो घनाघोर जङ्गलको बिचमा अहिले पो मानव बस्तीहरू जताततै यस्तै भएको छ, त्यति बेलाको अवस्थामा चाहिँ यो घनाघोर जङ्गल थियो। अनि अहिले म यो घनाघोर जङ्गलको बिचमा कमसेकम पशु भए पनि मेरो साथी बोलाउनको लागि, मुख बोलाउनको लागि एउटा मृगको पाठो थियो। आज त्यो मृगको पाठो कहाँ गयो होला भनेर त्यसैको खोजीमा राजा भरत यही कालीगण्डकीको तिरैतिर घरिवारी घरिपारी घरिवारी गर्दै उनी हिँड्दै हिँड्दै गर्दै खोजी गर्ने क्रममा चाहिँ अचानक उनको शरीर के भयो, त्यसैमा छुट्यो। छुटिसकेपछि अन्त्यसा गतिमती भनिन्छ नि, जहाँ अन्तिम अवस्थामा जस्तो खालको जसमा जस्तोको वासना रहिन्छ त्यसै अनुसार उसले जन्म भोग्नुपर्छ भनेको हुनाले चाहिँ उनले सारा वैभव त्यस्तो सिन्धु देशमा छोडेर चाहिँ यहाँ आएका थिए। अन्तिम यहाँ आइपुगेपछि उनी के प्राप्ति गर्न लागि, भगवत प्राप्ति लागि, भगवतको अनुष्ठानको माध्यमबाट भगवत प्राप्ति गर्नको लागि यहाँ आएका थिए। तर उनीको अन्तिम अवस्थामा मृगको पाठोप्रति आसक्त भएको हुनाले चाहिँ उनी दोस्रो जन्ममा जब मृग भएर यो यही कालञ्जर पर्वत, यो आसपासको ठाउँलाई चाहिँ कालञ्जर पर्वत, त्यति बेला चाहिँ कालञ्जर पर्वतको घुमाइ उनी यही घुम्न लागे त्यो मृग बनेर मृग घुम्दै घुम्दै गर्ने क्रममा चाहिँ एक दिन के भयो भन्दाखेरि उनलाई मनमा चाहिँ ओहो, उनी त पहिला पूर्वजन्मको उनले संस्कार बनिरहेको थियो, उनले संस्कारले बनिरहेको हुनाले ओहो म त पूर्वजन्मको राजा भरत, अहिले यस जन्ममा आएर म अहिले आएर चाहिँ भगवत प्राप्तिको लागि भगवत अनुष्ठान गरेर यसरी भगवत प्राप्ति गर्नको लागि यस ठाउँमा आएको थिएँ। आज म त अन्जानवश केमा भएँ, म मृग भएर मृगको पशु बनेर अहिले यो कालञ्जर पर्वतमा घुमिरहनु परेको छ भन्ने उनलाई लागिसकेपछि उनले अनि फेरि त्यो तत्कालै त्यो मृगरूपी शरीरलाई पनि यही कालीगण्डकीमै उनले के गरे, विसर्जन गरे र उच्च ब्राह्मणको रूपमा जड भरतको रूपमा उनी के भए, जन्म लिए। हुन त देख्दा उनी समाजमा लोकमा देख्दाखेरि जड भरत जड जस्ता देखिन्थे, तर यद्यपि उनी के थिए, ब्रह्मज्ञानी थिए, सबै विषयका ज्ञाता, सबै कुराहरू जानेका बुझेका थिए। त्यस्ता जड भरत यही ठाउँमा आएर तपस्या गरे। अनि तिनै जड भरतले फेरि रोगण राजा, जुन अहिले यो रिखा क्षेत्र, रिखादेखि लिएर बगिरहने यो नदीलाई रघु नदी पनि भनिन्छ, त्यही तिनै रघुगण राजाले राज्य गरेको हुनाले नै यसलाई राखु भन्ने, यो यतापट्टि यो राखु, यो रघु नदीको भन्दा पारिको ठाउँलाई राखु भन्ने चलन पनि छ। र यस ठाउँमा राज्य गर्ने राजा जुन रघुगणलाई उनले पनि के अरे दिव्य उपदेश दिए। र त्यस कारणले यो चाहिँ के छ भने तपाईँ केवल यो धार्मिक, ऐतिहासिक, पौराणिक महत्त्वको दृष्टिकोणले यो गलेश्वर धाम भनेको चाहिँ अत्यन्त राम्रो, अत्यन्त पवित्र र भगवान् गलेश्वर स्वयं यो चाहिँ कसै कुनै पनि कालखण्डमा कुनै व्यक्तिले ल्याएर मूर्ति बनाएर ल्याएर स्थापना गरेको गलेश्वर महादेव नभइकन साक्षात् भगवान् स्वयं आफै प्रकट हुनुभएको, जुन साक्षात् स्वयं प्रकट हुनुभएको शालग्राम शिलाको रूपमा भगवान् गलेश्वर महादेव हुनुहुन्छ। यसलाई चाहिँ यसरी यो चाहिँ यहाँको स्थिति वस्तुहरू यसरी चाहिँ यहाँको।
जय शिव शङ्कर जय महादेव, जय शिव शङ्कर जय महादेव। जय हो प्रभु अब दर्शन देऊ, जय हो प्रभु अब दर्शन देऊ। तिम्रो शरणको, तिम्रो शरणको आशमा
अब माथि।
देऊ। आए प्रभु अब दर्शन देऊ। जय शिव शंकर जय महादेव।
कुण्डको पानी चाहिँ कहिले पनि नसुक्ने र बच्चा बच्चीको जसको गला खुलेको हुन्छ नि, यहाँको पानी लगेर खुवाएपछि चाहिँ गला खुलेको किंवदन्ती यहाँ पाइन्छ। यहाँ
सबै एउटै चाक्लो ढुङ्गा है यो।
यो 9 रोपनी ढुङ्गा मात्रै 9 रोपनी यो सबै।
9 रोपनीमा 9 रोपनी ढुङ्गा बने मन्दिर।
ॐ जय जगदीश हरे प्रभु जय जगदीश हरे, प्रभु का चरण उपासक हरि का चरण।
9 रोपनी क्षेत्रफलमा फैलिएको ढुङ्गा र यहाँ जति पनि मन्दिर मठ मन्दिरहरू छन् ती सबै यही ढुङ्गामाथि बनेका छन्।
प्रेम सुधा बरसाओ शरण पर्यो हामी। ॐ जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता प्रभु तारक सुखदाता, गुण अनुरूप तिमी हौ, गुण अनुरूप तिमी हौ, हरि हर हौ धाता।
गलेश्वर गुफा, जड गुफा।
ॐ जय जगदीश हरे। युग युग पाल।
भरत आएर तपस्या गरेका ठाउँ। यहाँ चाहिँ शिवलिङ्ग।
जय शिव शंकर जय महादेव। जय शिव शंकर जय महादेव। जय हो प्रभु अब दर्शन देऊ। जय हो प्रभु अब दर्शन देऊ। तिम्रो शरणको, तिम्रो शरणको आशमा आए प्रभु अब दर्शन देऊ।
माघमा होइन त मेला लाग्ने,
आए प्रभु अब दर्शन देऊ। जय शिव शंकर जय महादेव। जय शिव शंकर जय महादेव।
जता हेऱ्यो त्यतै ढुङ्गा। 9 रोपनी क्षेत्रफलमा फैलिएको ढुङ्गामा रहेको चक्रशिला। चक्रशिला त भनेपछि धेरै नै छ।
प्रेमको ज्योति जगाई प्रभु
शिवलिङ्ग।
दर्शन देऊ, दर्शन देऊ, तिम्रो पथको पथिक बनाऊ, तिम्रो पथको पथिक बनाऊ। प्रेमको ज्योति जगाई प्रभुजी।